बा भनिदियो।
हाम्रो पनि त्यस्तै हो बा, यहीँ घर यता पसल यता पसल सब। यहाँ मैले हिजो नि हेरी टक्क लगाएर गाडामा माटो नि उ छ त
ल
अँ
पसल।
ल ल।
म नि एक साइको भइरहेको एक दिन यसो हेरेर नि त।
अनि कति व्यापार हुन्छ नि बा दिनको?
यो त अब भाडा लिएर बस्छ नि बरु यही ठिक भयो नि, गुडा र बजार घर लान नि मिल्ने
ए पैसा नभएको बेलामा पैसा खसाल्छस् यहाँले।
खाइसक्यो बाबु?
होइन बन्दैन
दुईवटा होइन, मलाई त त्यो थाहै हुँदैन कि बुढाबुढी भएपछि बिर्सिँदो रहेछ।
हो र होइन होला।
साँच्चै हो, बिर्सिन्छ बाबु।
हो। तर यो भएपछि सजिलो है बा, पोको पन्तरा हाल्यो बा, यो भएपछि सजिलो क्या।
आज मैले त्यो चिया पकाउने ल्याउनु थिएन।
तर यो पोको पन्तरा हाल्यो हिँड्यो फेरि आयो, सही हो। पसलमा गाह्रो हुन्छ क्या,
चिया कस्तो चिया हो?
त्यहाँदेखि
सामान लिन यहीँ लिएर जाने फेरि झुन्डाएर आउने होइन, वहीँदेखि व्यापार गर्दै आउने, सही हो नि। ल पुक्लुक्क यहाँबाट उकालिदियो।
न
म नि एउटा
दिनको कति व्यापार हुन्छ नि बा?
बाबु, कोही कोही बेला त यस्तो शनिबारको दिनमा चाहिँ नि कहाँ हुने त्यत्रो 1400-1500 हुँदो रहेछ।
2-3 हजार 4-5 हजार नि हुन्छ।
ओ ताग्रा नहान त
अरू दिनमा चाहिँ 700 800 त्यस्तो भएको छ।
अनि चिया बन्दैन त हामीलाई।
माथि
नबना भन्छ त भर्खरै फेरि।
ल अनि ताप्के छैन भने होइन बा, भर्खर।
के
अनि
अनि मैले त्यसमा बनाइहाल्थेँ नि
कचेरामा
कचरामा चिया पकाएर कति पकाउने भयो
त, बनाएर फेरि पर्दैन भनेर भन्ने फेरि आफूहरू फेरि।
यिनीहरू बरु मैले चटपट बनाउनु, चटपट बनाइदिनु ल बाबु, चटपट।
कचाउन चिया पकाएर हुन्छ बा,
अँ सुन ल सुन, म चटपट तिमीहरूलाई 50को बनाइदिन्छु, चिया चाहिँ फ्रीमा खुवाउँछु, हुन्छ?
म्याचिङलाई हान्छु न।
चियाको पैसा दिनै पर्दैन। ल बाजेको ल हेर ल,
ल है केटा हो, ल यहाँ आइदिनु होला। ल कतिको चाहिँ के अरे फेरि भन्नु त?
50को चटपट बनाइदिन्छु, चिया चाहिँ फ्रीमा।
अँ ल गाई जो होइन, चिया खान यहाँ आउनु पऱ्यो ल अब होइन।
अँ आउनै पर्छ नि बाबु।
आउनै पऱ्यो नि। यहाँ बाले चाहिँ एकदम
ल सबैलाई सबैलाई होइन त, सबैलाई
अँ सबैलाई सब।
बाले चाहिँ एकदम यहाँ झिटी झाम्टै ल्याएर चट्ट कमाइ बिना गएर होइन, रुममा नि बस्न मिल्ने, व्यापार नि गर्न मिल्ने तरिकाले, भाडा पनि
ल बनाइदिनु बनाइदिनु ल 50को बनाइदिनु ल।
अनि
भाडा नि नपर्ने गरेर धेरै राम्रो
अँ भिडियो बनाइदिनु, 50को बनाइदिनु ल
ल ल
होइन। खाइदिउँ के भयो त, व्यापार गरिदिउँ भएको नि।
होइन, मैले त भनिहालेँ नि, तिनीहरूको मैले चियाको पैसै दिन्न त्यो 10 त्यो चिया पनि 50को होइन।
हो। ल चिया नि बनाउनु चिया, अब जाडो छ होइन, चटपट बनाउनु अनि चिया नि खानुपर्छ, चिया नि खानुपर्छ।
अनि चिया नि खानुपर्छ।
अनि खोइ अनि चाहिँ विशेष कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ भक्तपुरको हाम्रो चाहिँ जितपुर भन्ने ठाउँ तथा हेलमेट डाँडा भन्छ यसमा चाहिँ।
मलाई त्यो
यहाँ चाहिँ एकजना बुबाले एकदम सिस्टम तरिकाले झिटी झाम्टा ल्याएर चाहिँ यहीँबाट कोठानी जान मिल्ने बजारसँग चट्ट बिहान आयो गयो, चट्ट गाडीमै पसल छ, कति सजिलो। ल
के गाडी रे भाइ हो?
यसलाई भन्छ अटो।
अटो अटो
अटो अटो ल अटो
तिन टाङ्ग्रे।
इलेक्ट्रोनिक अटो।
अँ इलेक्ट्रोनिक
ल हेर्नु, यति भएपछि चौचौ चुइगम ल सबै चुरोट सुरोट ल।
के चाहिँ के खानुहुन्छ तपाईँ? चटपटदेखि सबै।
अनि फेरि यो सबै झ्यामझुम त्यहाँ हाल्यो, बेलुका भएपछि डाङडुङ बटारेर चल्यो। कति दामी। यहाँका अब मान्छेहरूले भाडा तिर्नुपर्छ, बाले परेको छैन, त्यही पनि यसो अब यस्तै हो होइन नेपालको परिस्थिति होइन बा।
हो।
बाह्र सायरी आउँछ कि आउँदैन?
सायरी केही आउँदैन मलाई चाहिँ नि। त्यो उता यो छायाङ जाने बाटोमा राख्दाखेरि चाहिँ नि 30,000 मान्छेले मन परायो अरे
ल भन्नु नि त, के गरेर
30,000 मान्छेले
यो मेरो दोकान।
अनि त
के गरेर के गरेर यत्तिकै नै?
यही बनाएर अँ मैले
तपाईँले केही भन्नुभएको थिएन?
भिडियो बनाइदियो अरे।
बनाइदिएको कि यस्तै यस्तो अनि उनीहरू चाहिँ नि अब खाना आयो पनि,
मैले पनि बनाइरहेको छु भन्नु न, त्यही भएर त अनि टुक्का सुक्का यसो भन्नु, म भाइरल बनाइदिइहाल्छु नि। अँ
हो ठिक हो बा,
अनि खाना आएको क्या, अनि तिमी टिकटक कि के हो भन्थ्यो।
ल यसो अँ म त्यसमा हालिदिन्छु।
त्यसमै हालिदिएको तिनीहरूले पनि मलाई 30,000 मान्छेले मन परायो अरे भन्थ्यो।
हो त्यही त। यो एकदम कसैले नसोचे, यो चाहिँ एकदम तपाईँले चाहिँ नयाँ नयाँ प्रविधि चाहिँ ल्याउनु भयो होइन।
बाको दिमाग नयाँ प्रविधि भएको
आफू नि हिँड्न मिल्ने, पुलिस आयो नि गाडी नै स्टार्ट गरेर भाग्न मिल्ने।
अँ यो पुलिस सुलिसले कसैले केही गर्दैन यो त मलाई।
बा डन हो यहाँको।
अँ
बा हिरो हुनुहुन्छ।
होइन सुन न बाबु,
अब पहिला पनि हिरो
अब
फेरि गाडी चलाउनु दिनु पऱ्यो।
नै
अनि यहाँ चाहिँ अब चाहिँ कटेज राख्नेवाला थिएँ बाले चाहिँ, अब यही गाडी नै भएपछि कटेज चाहिँ बनाउनु परेन क्या।
अँ एउटा चिज त गर्ने नि।
ए मान्छे चाहिँ आइरहँदा रहेछ।
यहाँ कटेज चाहिँ बनाउनु परेको छैन, त्यही भएर चाहिँ यहाँ नानीहरू नि यहाँ चटपट खान आइरहेछन्।
नानी के होला? हस् बस्ने
ल है जेसन, अनि चस्मे चाहिँ गयो है, चस्मे नि यहाँ खाना आएको पैसा नभएर गयो।
दाइ नछेकिदिउँ है एकछिन,
बस्ने कुरो भने बाबु
नानी
भयो भयो
यता जाउँ है।
ल हस्, पानीको जग त छ छन त, तर पानी चाहिँ नि ऊ छैन के अरे, यो पानी लानु
पानीको जग खोज्दैछन् बाले, तर भेटाएन।
मिनरल वाटर हो।
दिनु पैसा।
अब मिनरल वाटर लिएर जानु भएको।
ल बाले चाहिँ एकदम सुविधा, यहाँ चाहिँ एकदम सुविधा, चुरोट, चिजबल, चाउचाउ, चिया, रियल, चुइगम,
बियर सियर त्यस्तो छैन।
बियर अरे रियल अरे नि।
नभए अलि उता गाडाको पछाडि सानो बनाएर लोकल चाहिँ एक एक जर्किन ल्याउनु गर्ने
त्यो त बेच्नु
पब्जी मोटुपत्लु वाइफाई
चट्ट बसेर होइन बा। अनिखेरि यहाँ सुन्नु न बा, अनि एउटा भाँडामा चाहिँ त्यो मोमो चाहिँ होइन दिनको चाहिँ कतिवटा 100 पिस चट्ट बनाएर ल्याएर राख्ने।
अँ मैले यति हालिदिउँ ऊ
ए हालिदिनु, तपाईँको मर्जी।
त्यो अलिक पखाल्नु है, पखाल्नु।
पखालेर ल्याएको हो।
ए
खोलामा
अनि तपाईँको घर चाहिँ कता पऱ्यो बा रामेछाप?
मेरो घर चाहिँ
पोखरा?
पोखराको मान्छे यहाँको नि
पोखराको लाउरे हो नि, तर के गर्ने केटीको मनमा चाउरे भयो।
भगवान्
केटीको लैलेमा लाएर उहाँ चाउरे हुनुभएको छ, तर उहाँको घर पोखरा रहेको छ, पोखराको लाउरे हुनुहुन्थ्यो।
कता हो बा? छैन बाबु। हेरी यो लैजाउनु बाबु यो।
पानी लेटी देखाउँदैछन्। बाले धनियाँ काटेर
एउटा
बा
हाल्दैछन्।
मिठो गफ गरिदिनु त ल, मिठो एउटा गफ गरिदिनु, कमेडी खालको।
चटपट, बा चटपट चाहिँ मिठो हुन्छ नि।
म के भन्छ अरे तिमीहरूको मन परेको बनाउँछु के।
अँ
आइया म सबै कुरो सोधेर हाल्छु नि बाबु।
हो
ल एउटा मिठो कुरा केही जाओस् न त ल,
मिठो कुरो के जाने बाबु?
बा, तपाईँले चाहिँ मलाई एउटा हेल्प गर्नुपर्ने भयो होइन। म भोलि नै यस्तै किनेर चाहिँ तपाईँले यही सिस्टमेटिक तरिकाले चाहिँ यो बनाइदिनु
हस्
हाल्न
पर्यो पसल होइन।
अँ ल सुन बाबु, तिम्रो काम छैन, कति पढाएको छौ?
कामै छैन नि। 12।
ठिक। तिम्रो अब के गर्ने योजना छ?
म त अब यसो विचार गर्दा बाहिर जाने योजना थियो, आज यहाँ देखेर त भाडा पनि नपर्ने, भाडा पनि नपर्ने,
ल बाहिर जानै पर्दैन। ल सुन, ल मेरो कुरो सुन,
ल गाइज है, सुनौँ है गाइज,
अनि यही गाडी लिने।
मेरो कुरो सुन, ल सुन।
बाहिर जानु नपर्ने सुविधा।
म 21 वर्ष त युरोप बसेँ,
युरोप
ओ
बेलायत।
बेलायत।
म ब्रिटिस आर्मीको मेजर।
मैले भने नि त लाउरे, अनि मैले अनि भने नि त लाउरे मेजर अझ
लाउरे होइन भन्नुभएको थियो सङ्गमले।
अनि अघि नै सङ्गमजीले भन्नुभएको
मैले त पहिल्यै चिनेँ हो नि।
अनि अनि भन्नु न भन्नु।
तिमीलाई ए गर बा म गर्छु भन्यो भने तिम्रो घरको सम्पत्ति चाहिन्न, म दिन्छु।
हो हो
गर्नु पर्यो, सक्नु पर्यो।
गर्छु बा, म त गर्छु, हो साँच्ची हो।
ल गर्छ भने मसँग राम्रोसँग चाहिँ नि भोलि पर्सि यति साथीहरू छ तिम्रो, कुरा गर्न आऊ।
के पसल राख्ने विचार गरे?
हाम्रो यहाँ
पसल राख्ने विचार।
भत्किया पार्टीबाट कमल विनायकको त्यो ऊ छ नि, मतलब पोखरी छ नि, त्यो भित्रमा राम्रो पसल चल्छ बाबु।
अँ
आइया जगतेमा एउटा छ, अनि तल चामासिङभन्दा अलिकति तल त्यो धारा
यो भक्तपुरको मान्छेलाई यो सुविधा।
लिवाली धारा, धारा।
त्यहाँनिर एउटा छ। एउटा चाहिँ नि त्यही जुन कि कमल त्यो पोखरीको छेउमा एउटा छ देशीको माछा पसल, त्यो पनि फेरि मरेको।
हो।
हामीले जिउँदो माछा बेच्छ। जिउँदो माछाको पसल छ, हेरेका छौ, देखाएको छौ?
अन्त
जिउँदो माछा हेटौँडाको यत्रो यत्रो लोकल कुखुरा पाइन्छ। हेटौँडाको लोकल कुखुरा हाम्रो यतै सिन्धुपाल्चोक, यतैको चाहिँ नि विकासे कुखुरा, के अरे लोकल कुखुरा र बट्टाइको अन्डा, अनि विकासे कुखुराको अन्डा, अनि मसला त्यसमा लाग्ने।
ल ल
यति गऱ्यो भने मामुली पनि बाबु
चटपट बनाउनु थालौँ।
अँ मैले बनाइराखेको छु। 15-20 हजारको व्यापार हुन्छ।
हो है,
त्यतिको व्यापार हुँदाखेरि आँखा चिम्म गरेर दिनको चाहिँ तिमीलाई चाहिँ 5,000बाट चाहिँ 7,000सम्म नाफा हुन्छ भने तिमीलाई बाहिर जानु पऱ्यो?
हो
लगानी म गरिदिन्छु बा, म गर्छु, तर तिमी एउटाले भ्याउँदैन बाबु है।
पऱ्यो त अब
हो छन् नि।
आर्ट चाहिँ गर्नुपर्ने।
हस् यहाँ राख्छ नानी।
छेक्यो, उडेर जानुपर्ने रे क्या।
अँ नानी, अरू के हो? केही पनि छैन है नानी।
ढोक्रो ल्याएर राख्नु भए भोलिदेखि ढोक्रो ल्याएर
के को?
पैसा राखेर
ज्याकेट भएको के काम लाग्यो नि
बा भुजिया धेरै हाल्नु है 50कोमा त।
ल म हालिदिन्छु, फिक्कर नगर न। मैले तिमीहरूको रोजेको बनाइदिन्छु, चिया बनाइदिन्छु।
हो ल, के त बिजनेस स्टार्ट गर्ने हो त, बाले लगानी गरिदिन्छन् रे, खोलिदिउँ ल, यत्रो मजाले गर्ने हो, किन जानु पऱ्यो बाहिर?
त्योभन्दा मैले भन्ने के हो नि? बाहिर जानु पर्दैन बाबु, यहीँ छ कि पैसा।
उनी 2 वर्ष कतार गएर फर्केर आएको त हो नि।
मैले भने म 21 इयर्स
युरोप
ओ
मेरो भन्छु, त्योभन्दा मैले के भन्छु बाबु?
ल अलिकति इङ्ग्लिस जाओस् त ल।
इङ्ग्लिस के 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 भन्नु पर्यो त्यही त नि, होइन इङ्ग्लिसै बोल्नु
नेपालीको छोरो हो, नेपाली नै बोल्छु होइन बा?
किन बिच बोल्यो?
पर्यो।
साइको रे।
Which अनि you like?
बोल्नु बोल्नु,
म त्यसो भनेपछि तिमीले उत्तर दिनु परेन।
अब गीत गाउनु न,
उत्तर दियो नि त।
एउटा गीत गाइदिनु ल।
गीत गाइदिनु ल अब एउटा पुरानो गीत जानिन्छ अब युरोपमा बसेको मान्छे अब
त्यस्तो गीत त मैले जान्दिनँ बाबु। जान्दैन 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 बाबु, जान्दैन।
ल तपाईँबाट इङ्ग्लिस क्वेसन गर्नु, उसले एन्सर दिइदिन्छ इङ्ग्लिसमा। ल
त्यस्तो भए पो बल्ल मजा हुन्छ।
अनि
सायरी केही आउँदैन तपाईँलाई?
त्यस्तो केही आउँदैन।
कथा भन्नु ल अब एउटा।
कथा हान्न पर्छ
अरू कुरो जान्दिनँ म। पहिला यहाँ यहाँ
एका देशमा चाहिँ म चटपट बनाउँदै थिएँ,
ल भन्नु होइन। तपाईँ अब तपाईँ युरोपमा बस्दा कस्तो फिल भयो तपाईँलाई?
मिठो चटपट मलाई त एकदम मिठो।
मिठो।
तर अहिले
अनि
European life, European life
लाउरेमा के के गर्नुपर्छ
सबै कुरो गर्नु पर्यो। पिटी गर्नु पऱ्यो, पेटो गर्नु पऱ्यो, ड्युटी गर्नु पऱ्यो।
ल त्यसको बारेमा के अब उदाहरण, केही उदाहरण दिनु त।
उदाहरण अब बाबु पहिला भर्ती भयो।
अनि त्यसपछि
अनि
भर्ती भएपछि चाहिँ नि अब पहिला सुरुमा त अब बोरा बोक्ने, झोला बोक्ने, बन्दुक बोक्ने, दुकुर्ने है, त्यस्तो गर्नु पऱ्यो बाबु।
कुरा गर होइन।
मेहनत धेरै
त्यसपछि त्यो 18 महिनासम्म कोर्स गरियो।
दौडिने।
गरेपछि चाहिँ नि त्यो सकियो।
अनि युद्ध सिद्ध भयो कि भएन?
अनि त्यस्तो म जानु पर्ने नि बाबु,
तपाईँ भाग्नु भएन बेलायतीदेखि?
झन् त्यस्तोमा जान परेन भन्दैछु।
पऱ्यो।
यस्तो हुन्छ नि बाबु, के हुन्छ भने हामी त विदेशी भयो नि, एकैचोटि हामीलाई डाइरेक्ट त्यहाँ पठाउँदैन क्या। पहिला चाहिँ उसको देशको जान्छ, त्यसपछि मात्रै चाहिँ बाहिरीमा चाहिँ जाने हो क्या, त्यस्तो गर्छ।
कुरो बुझ्यो हो त भन्नु नि।
ल ल्याएर मैले दुई हाल्ने
ल ल गोलिहाल्नु गोलिहाल्नु।
गरिहालेँ।
ल गाइज होइन, 50को चटपट खायो भने नि जतिजना छ सबैलाई चिया फ्री।
अँ
4 कप चिया फ्री।
चिया फेरि
सरोजको नाम लिनुहोस्। बाजे कसको नाम लिने रे? सरोजको। को बा?
सरोजजी कुन हो?
म
ए
रिपोर्टरम्यान, क्यामेराम्यान।
सरोजजीको नाम लिएपछि
क्यामेराम्यान। अनि लाली गुराँस फुल, लाली गुराँस फुल त रुमालबाट ठ्याक्क दिनु पर्छ।
लाली गुराँस फुल।
यसले मा कति बढ्यो रे?
हुन्छ
ल बाला एउटा दे, ल बाला एउटा दे,
मलाई एउटा ले,
होइन होइन
बाला एउटा दे।
त्यस्तो नभन्नु त, दुईवटा त
होइन होइन, मैले लिने होइन भने
एउटा लिएर
तिनवटा छ भने
मतलब यो गर्न भने क्या।
मसँग तिनवटा त
महासाला हो सबजना राख्ने, उसले
किन
गर्नु बा।
मलाई
गरेर भने तिमीले यहाँ भिडियो बनाइरहेछ, जे पनि भनिदिइरहेछ कि।
ल एउटा गिफ्ट दिनु त मैले।
एउटा त्यो
अब दुई तिनवटा बाँकी छैन कस्तो ल।
होइन कस्तो पाइरहनु।
नानीहरूलाई के हो,
ल ल भयो
क्रप गरेर हाल्नु मिल्छ होला नि त।
तँलाई तिनवटा हो, मलाई तिनवटा होइन।
पखायो मैले यहाँ बनाउँदैछु नानी। ल तिमीहरूको अब नेक्स्ट टाइम ल के अन्त अब तिमीहरूलाई खाना मन पऱ्यो, नत्र बिस्को बन्ने थिएन।
चटपट खाने बिचको खाऊ ल खाऊ।
ल
पिरो कति हालौँ बाबु?
ठिक्क धेरै नहाल्नु भयो पुग्यो।
ल
अमिलो हाल्नु ल,
ल नानी ल,
अमिलो हाल्यो भने चाहिँ काटिदिइहाल्छ नि चार।
काट्दैन
चौचौ नै छैन रहेछ नि त।
चौचौ छ नि बाबु।
रक्सी मात्र हो।
ए
भन्नु नि भन्नु, बाहिरबाट कस्तो फिल भयो त्यो सबै भनिरहेको थिएँ, तपाईँ बा पनि बिचमै रोकिनु भयो।
त्यो सकिँदै भ्यायो त्यो कुरै अब।
कसरी सक्यो नि अब बाहिर के भयो तपाईँलाई?
अहिलेको स्थिति सोच
युरोपियन लाइफ
बाहिर के के भयो के के भयो?
नि,
अनि अहिलेको स्थिति किन यस्तो नि? बाहिरको लाउरे जस्तो मान्छे,
अहिलेको स्थिति अब
यो स्थिति कसरी पुग्यो नि तपाईँ?
मोज मस्ती हो।
मोज मस्ती गर्ने भयो कि केटी
बाहिर कति बाँकी राखेर ल्याउनु है
हजुर
किन गरिरहनु?
चौचौ
बाबु यस्तै हो लाइफ। यो तिमी को हो? केटा है, हो कि होइन?
हजुर हो
केटा भने के हो त?
बोका आकाश।
यो आकाश, तेरिमा बदमास कुरो सुने, आकाश।
अँ
केटी मान्छे को हो त? हेर यो पृथ्वी।
अँ
धरती
आकाश र पृथ्वी भनेको
सुन म भन्दैछु र आइयामा यहाँ तिमीले थुक्छ,
अँ अँ
टोयलेट गर्छ, यो धरती फुट्छ, भुवान पर्छ,
अँ अँ अँ
चौचौ त्यति हो त बा।
योभन्दा कति हुन्छ नि।
किन बिचको कुरा काटिरह्यो क्या त यहाँ? ल भन्नु बा, भन्नु भन्नु।
क्यामेराम्यानलाई गाह्रो भयो।
अनि ल माउ चाखा त कस्तो भयो ट्राई
ल्याउनु म चार्ज
ल चाख्न नि पाइने है। ल मिठो भएन नि फिर्ता फेरि,
होइन भने म चिज हालिदिन्छु।
होइन मिठा भएन भने फेरि राम्रोसित बनाइन्छ अर्को।
पिरो अलिक पुगेन, अलिक हाल्नु पिरो।
ल हाल्ने के
पिरो छैन, थोप पनि छैन।
पिरो त यो धेरै हामी नखाने हुन्छ नि।
यो फेरि
ल कस्तो गरिदियो भने
पिरो छैन भयो नि त नि।
अस्ति सिरी कस्तो पनि भयो।
मऱ्यो
म नि भयो भनिदियो।
ल बा आउने कुरा पुरा भएन। ल भन्नु।
पख म भन्छु।
अमिलो पुगिन्छ त अनि ल हेर
अमिलो पुगेको छैन अलिक। तैँले भने सिधा हालिदिनु पर्ने त।
चटपटै होइन, फेरि पिरो हाल्दाखेरि अमिलोले ठिक हुन्छ होइन, के भन्नु।
हाल्नु।
त्यस कारणले गर्दाखेरि ल सुन अब
अँ
यो के हो त? आमा
अँ
औ प्लेट
जन्म कसले दियो? आमाले।
अँ
सुवासिनी को भयो? त्यही केटी मान्छे।
अँ
दिदीबहिनी को भयो? त्यही केटी मान्छे।
अँ।
बा अलि यहाँ बच्चाहरू छ।
होइन भने छ, ठिक छ, सबैलाई मैले भनिदिएको। र गर्दाखेरि सबै कुरो केले गर्छ त भन्दाखेरि
ल बाजे पसल हेर्नु न, त्यो
थर्दी
आइआमा
ल बाजा पसललाई सबैजना आइदिनु होला तरुण जाति।
ल चटपट बन्छ यहाँ ताजा ताजा।
आइआमा त्यसो भन्नु भएन नि।
कस्तो भन्ने त बा, सिकाइदिनु न त, कसरी भन्ने?
अब चियारी बा चियारी खानिदिनु भने होइन हामीलाई।
ल बाबु ल
ए चम्चा ताम ए चारवटा।
बा क्यान्डी क्रस,
चिया दिन्छु पख न, यहाँ मैले यिनीहरूलाई बनाइदिनु पऱ्यो।
चम्चा ल्याउनु न, चम्चा खाऊँ।
ऊ
चम्चा ल्याउनु चारवटा,
ऊ त्यहाँ छ भने ल्याउनु।
यहाँ त्यत्रो देखेन।
चम्चा ल्याएर त सँगै चारवटा।
ल चम्चा।
ल नानी
ल बाको व्यापार कडा हुने भयो हामीले गर्दा। ल हामी ह्यान्डसम आएर बसेछ।
बाको कुरा अड्क्यो, कहाँ पुगेको थियो त्यो?
कुरा अड्क्यो क्या बा?
क्यान्डी क्रस आइदियो यहाँको लागि।
पहिला
खै चम्चा दुईवटा मात्रै ल्या।
यता चाहिँ दुईवटा मात्रै रहेछ, चारवटा ल्याइदिए।
ल बा एकछिन।